जिल्ला पुलिस अनि सुकियापोखरी थानाद्वारा आयोजित हुन गइरहेको यो पुलिस पब्लिक फ्रेन्डसिप फुटबल टुर्नामेन्टको यो कार्यक्रम हामी सम्पन्न गर्न गइरहेका छौँ। र म हाम्रा आजका यस कार्यक्रममा उपस्थित हुने अतिथिगणलाई हामी सुकियापोखरी थानाको तर्फबाट माल्यार्पण गरी स्वागत जनाउन गइरहेका छौँ। र म हाम्रा आजका आमन्त्रित अतिथिगणलाई म यहाँबाट क्रमैले नाम पढेर सुनाउन गइरहेको छु। र म निवेदन गर्छु हाम्रा सुकियापोखरी थानाका हाम्रा सरहरूले कृपया माल्यार्पण गरी स्वागत जनाइदिने अनुरोध गर्छु। यसरी नै हामी हाम्रा सुकियापोखरी थाना प्रभारी श्री आइबुल हसनज्यूलाई पनि माल्यार्पण गरी स्वागत जनाउँछौँ। बुद्ध तामाङज्यू, सुके मानव उन्नयन समष्टि सभापति, यहाँलाई पनि माल्यार्पण गरी स्वागत जनाउँछौँ। यहाँ सुकियापोखरी थानाबाट एसआई निर्मल तामाङज्यू, यहाँलाई माल्यार्पण गर्छौँ। अनि यसरी नै हामी श्री फुर्बा पाखरिङज्यू, सुकियापोखरी थानाबाट यहाँलाई पनि हामी माल्यार्पण गर्छौँ। रेफ्री यहाँ हुनुहुन्छ, उहाँ पनि हामी माल्यार्पण गरी स्वागत जनाउँछौँ।
र अब यो दार्जिलिङ पुलिसको प्रयासमा यो गत वर्ष चाहिँ हिमाल तराई डुवर्स फेस्टिभल हामीले सुरु गरेका छौँ र यस अन्तर्गत समष्टि लेभलको फुटबल खेला सुरु भइरहेको छ र यहाँ सुकिया पोखरीमा विशेष गरेर आजदेखि समष्टि लेभल फुटबल सुरु गरेका छौँ। यसरी नै सदर सर्कल दार्जिलिङमा पुलबजार, लोधोमा, रङ्गली रङ्गलियट, जोरबङ्गलामा यसरी हिजोदेखि सुरु भइरहेको छ र पुलबजारमा भोलिदेखि सुरु हुन्छ। र समष्टि लेभलको फुटबल यहाँ समष्टिमा जो च्याम्पियन हुन्छ त्यसपछि इन्टर समष्टि लेभल फुटबल फेरि सेकेन्ड फेजमा हुन्छ। इन्टर समष्टि, त्यहाँदेखि सब डिभिजन लेभलमा, त्यसपछि डिस्ट्रिक्ट लेभलमा हुन्छ। र यहाँ पहाडको हाम्रो खेलाडीहरूलाई हामीले प्रोत्साहन प्रदान गर्नको लागि यो धेरै वर्षदेखि हामीले गरिरहेका छौँ र यसपालि पनि सम्पूर्ण जनसाधारणको सहयोगमा र सबै क्लबहरूको सहयोगमा हामीले आजदेखि सुरु गरिरहेका छौँ र हामी आशा गर्छौँ यो राम्रो प्रकारले अन्त हुनेछ।
आजको खेला छ समष्टि लेभल खेला। यसरी हाम्रो थानाको चारवटा समष्टि छ, चारवटा समष्टिको चारवटा फाइनल विनर हुन्छ। त्यो उनीहरू लिएर फेरि इन्टर समष्टि लेभल खेला हुन्छ, त्यो पिएस लेभल, पिएस लेभलको विनरको लिएर गएर सब डिभिजन फेरि डिस्ट्रिक्ट लेभल खेला हुन्छ। लास्ट धेरै सालदेखि ए हाम्रो हिमाल तराई डुवर्स स्पोर्ट्स फेस्टिभल चल्दैछ। इयर पनि हुँदैछ। यी फुटबलको सँगै आर्चरी, ताइक्वान्डो, क्याराटे अरू धेरै इभेन्ट छ। त्यो इभेन्ट दार्जिलिङ डालीमा हुन्छ। हाम्रो पुलिसको तर्फबाट एक्चुली स्पोर्ट्सको प्रमोट गर्नुको लागि यो इभेन्ट राखेको छ। हाम्रो पुलिसको मात्रै होइन, यो पब्लिकको सँग रिलेसन राखेर पब्लिकले पब्लिकको अरू जो स्पोर्ट्स जो हाम्रो राम्रो राम्रो स्पोर्ट्सम्यान छ उनीहरूलाई प्रमोट गर्नुको लागि हाम्रो यो दार्जिलिङ पुलिसको एउटा इनिसिएटिभ हो।
दार्जिलिङ पुलिसको प्रयासमा हिमाल तराई र डुवर्स जो फुटबल पब्लिक रिलेसनसिप फुटबल म्याच सुरु गरिरहेको छ सुकियामा र आज हामीलाई पनि पब्लिकको तर्फबाट सुकिया थानाले हामीलाई निमन्त्रणा गरेकोमा उहाँहरूप्रति आभार प्रकट गर्दछौँ र हामी धेरै खुसी छौँ, उहाँहरूले हामीलाई बोलाएको छ। र यो एउटा पुलिस पब्लिक एउटा रिलेसनसिप कसरी राख्नुपर्छ भन्नेको उहाँको एउटा यो गेम्सको एउटा उद्देश्य पनि हो। अनि स्वास्थ्य नै धन हो भन्ने सम्झेर पुलिसले आज यो स्वास्थ्य नै धन होलाई मेन बेस गरेर उहाँले यो खेला खेलाइरहेको छ। र यहाँबाट अहिले हामी धेरै नानीहरूले सुधार गर्दैछ, आफ्नो स्वास्थ्यमा सुधार ल्याउँदैछ। नानीहरू बिहानदेखि बेलुकासम्म प्र्याक्टिस गर्छ, दिउँसो जति समय पाउँछ त्यो समयभरि उहाँले प्र्याक्टिस गर्दै आउँदैछ। र आजदेखि यो म्याच सुरु भइरहेको छ र यो म्याच समष्टि लेभलमा आज यहाँ सुरु भइरहेछ र चारवटा समष्टि सुकिया थानाको अन्डरमा पर्ने भएकोले कारणले गर्दाखेरि चारवटा समष्टिको म्याच चाहिँ यहाँबाट आज सुरु भइरहेछ। र सुकिया थानालाई पनि म धेरै धन्यवाद दिन्छु अनि हाम्रो सिआई साहब पुरन सरलाई। यसरी नै दार्जिलिङ पुलिसको यो प्रयास एकदमै यो राम्रो सफल भएर जान्छ भन्ने हामी सब शुभकामना पनि चढाउँदछौँ।